संयुक्त अरब इमिरेट्स युएईमा भएको इरानी ड्रोन आक्रमणमा परी गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको पुष्टि भएको छ। भीमसेन थापा गाउँपालिका 7 बोर्लाङ स्थित ठाटी निवासी श्रेष्ठको निधनबारे अबुधाबी स्थित नेपाली दूतावासले परिवारलाई जानकारी गराएपछि गाउँ शोकमा डुबेको छ। दूतावासका अनुसार अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थल आसपास ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा श्रेष्ठको ज्यान गएको हो। युएईको परराष्ट्र मन्त्रालयबाट प्राप्त आधिकारिक सूचनाका आधारमा घटनाको पुष्टि गरिएको दूतावासले जनाएको छ। निर्वाचनका कर्मचारी चढेको गाडी दुर्घटना, मतदान अधिकृत र प्रहरीका असैको मृत्यु। रामेछापमा निर्वाचनका कर्मचारी र सामग्री बोकेको गाडी दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा ना 7 ख 6768 नम्बरको गाडी भिरबाट खसेको हो। दुर्घटनामा परेर प्रहरीका असै परशुराम यादवको घटनास्थलमै मृत्यु भएको थियो। त्यस्तै मतदान अधिकृत डोरप्रसाद घिमिरेको मन्थली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जानकारी दिएका छन्। सोमबार मतदान सामग्री र निर्वाचन कर्मचारी लिएर रामेछाप नगरपालिका 2 देउरालीतर्फ जाँदै गरेको गाडी दुर्घटनामा परेको थियो। घिमिरेलाई रामेछाप 2 को वडा कार्यालय भवन साकुटार ख मतदान केन्द्रमा मतदान अधिकृतको रूपमा खटाइएको थियो। प्रमुख जिल्ला अधिकारी थापाका अनुसार घाइते 7 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ।